डाक्टर महाबिर पुनले आत्मकथा लेख्ने निर्णय अचानक कसरी तय गरे? यो आत्मकथाको किताब लेख्ने काम अचानक आइलागेको दुईवटा समस्याहरूलाई समाधान गर्ने उपाय खोज्दै जाने क्रममा सुरु गरेको थिएँ। ती समस्याहरू एकदमै खुसीको दुईवटा खबरहरूबाट सुरु भएको थियो। पहिलो खुसीको खबर 2079 सालको साउन महिनामा सुने। गण्डकी प्रदेश सरकारको संसदले व्यावहारिक अनुसन्धान गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रको नाम 10 करोड रुपियाँ अनुदान बजेटमा छुट्याएको छ। त्यो अनुदानबाट व्यावहारिक अनुसन्धानको काम चारवटा क्षेत्रहरूमा गर्ने सोच बन्यो। पहिलो सोच गण्डकी प्रदेशका कृषकहरूलाई खेती गर्न सजिलो हुने किसिमका औजारहरू बनाउने र प्रदेशमा पाइने जडीबुटीहरू प्रशोधन गर्ने भन्ने थियो। दोस्रो सोच हो प्रदेशका जिल्ला अस्पतालहरूको लागि इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टमको विकास तथा सञ्चालन गर्ने र अस्पतालका बायोमेडिकल उपकरणहरू मर्मत सम्भार गरिदिने भन्ने थियो। र तेस्रो पोखरा उपत्यकालाई सूचना प्रविधिको रूपमा विकास गर्ने भन्ने थियो। र चौथो सोच कलेजमा पढिरहेका वा पढिसकेका विद्यार्थीहरूलाई अनुसन्धान र नवप्रवर्तन गर्न आकर्षित गर्ने थियो। अनि 2079 सालकै भदौ महिनामा त्यति बेलाका सङ्घीय अर्थमन्त्री जनार्दन शर्माबाट त्यस्तै दोस्रो राम्रो खबर सुने। 30 वर्षदेखि बन्द भएको वीरगञ्जको कृषि औजार कारखानाको मर्मत र व्यवस्थापन गर्न तथा अनुसन्धान र विकास गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिने निर्णय मन्त्री परिषदले गरेछ। त्यही अनुरूप भएको सम्झौतामा त्यो कारखाना मर्मतका लागि भनेर एक पटकलाई मात्र आवश्यक परेको रकम सङ्घीय अर्थ मन्त्रालय नै उपलब्ध गराउने निर्णय राखेको थियो। यी दुई समाचारले ठुलै हौसला त दिए, तर निकै नै ठुलो जिम्मेवारी र चुनौती पनि थपिदिए। गण्डकीको प्रदेशको 10 करोड रुपियाँ अनुदानका लागि बनेको कार्यविधिमा अन्तिम 40% किस्ता अर्थात् 4 करोड रुपियाँ अनुदान अनुसन्धानको काम सकेर अन्तिम रिपोर्ट बुझाइसकेको पछि मात्र पाइने कुरा थाहा भयो। त्यो अन्तिम किस्ताको 4 करोड रुपियाँ आविष्कार केन्द्रले नै जसरी भए पनि खोजेर अनुसन्धानको काम पुरा गर्नुपर्ने थियो। त्यो 4 करोड रुपियाँ कहाँबाट जुटाउने? त्योभन्दा पनि ठुलो चुनौती थियो कृषि औजार कारखाना वीरगञ्जको विस्तार तथा उत्पादन कसरी सुरु गर्ने भन्ने। नेपाल सरकारले गरेको बाचा अनुसार मर्मत सम्भार गर्न भनेर मानव एक पटकलाई अनुदान दियो भने पनि कृषि औजार उत्पादन गर्न र बजारीकरण गर्नका लागि चाहिने करोडौँ रुपियाँको चालु खर्च कहाँबाट ल्याउने? त्यसका लागि पनि सरकारबाटै सहयोगको अपेक्षा गर्दै बसेर मात्र त हुने नै कुरै नै भएन, किनभने सरकारबाट त्यस्तो सहयोग पाउने सम्भावना एकदमै न्यून छ। केही गरी सरकारले सहयोग नै दिने भएछ भने पनि अनेकौँ प्रक्रिया र औपचारिकता पुरा गर्नुपर्ने हुन्छ, जसका लागि महिनौ मात्र नभएर वर्षौँ कुर्नुपर्ने पनि हुन सक्छ। सरकारको भर गरेर हुन्न भन्ने मलाई लागेको थियो। यी दुवै काम सफलतापूर्वक सम्पन्न गर्नको लागि जसरी भए पनि र जहाँ भए पनि पैसा नखोजी नहुने परिस्थिति सिर्जना भयो। त्यसैले मैले पाएका अन्तर्राष्ट्रिय तकमा र पदकहरू बेचेर केही हुन्छ कि त भन्ने प्रयास गरेको हुँ। अनि 52 सालतिर हाल अमेरिकामा बसोबास गर्ने पदम पुन भाइसँग मिलेर किनेको र मेरो नाममा भएको पोखरा नजिकै ठुलाकोट भन्ने ठाउँ ठाउँको 28 रोपनी जग्गा बेच्न खोजेको पनि हो। तर ती पदकहरू र जग्गा कसैले किनेनन्। कुनै दिन ती पनि बिक्लान् र बिक्री भएर आएको पैसा पनि राष्ट्रिय आविष्कार केन्द्रमा लगाउन पाइएला भन्ने आशा मरेको छैन। यसरी गण्डकी प्रदेशको सरकारले गर्ने भन्नेको अनुसन्धानको काम र वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्ने कामका लागि आर्थिक स्रोत कसरी जुटाउने होला भनेर घोत्लिँदै गर्दा आफ्नै आत्मकथा लेखेर बेच्नु पनि यो एउटा उपाय हुन्छ कि भन्ने लाग्यो। त्यसैले मैले यो आत्मकथा लेखेको हो। नेपाल सरकारबाट सहयोग अनुदान पाएको र म यो आत्मकथा लेख्नेतिर लाग्ने नै थिएन। यहाँ भनिएका दुईवटा महत्त्वपूर्ण काम गर्नका लागि नै थोरै भए पनि पैसा सङ्कलन गर्न भनेर आफ्नो आत्मकथा र म आफैले लेख्ने निर्णय गरेको हुँ। तर यति छिट्टै आत्मकथा लेख्ने बारे मैले सोचेको थिएन। कतिपय लेखकहरू र मेरो आत्मकथा लेख्न अनुमति मागेका थिए। उनीहरूलाई मैले यसो भनेर टारिदिन्थेँ, अहिले नै मेरो आत्मकथा लेख्ने बेला कहाँ भएको छ र भन्ने गर्थे। साँच्चैकै भन्नुपर्दा मैले मेरो आत्मकथा बुढेसकालको खर्च जुटाउने स्रोतको रूपमा साँचेर राखेको थिएँ। कुरा मनमा नै सोचेको थिएँ, तर कसैलाई भनेको थिएन। मैले अहिलेसम्म पैसा कमाउने कुनै काम नगरेको, साथीहरूको सहयोग दैनिक खर्च चलाएको र बुढेसकालको लागि कुनै सम्पत्ति नजोडेको हुनाले 70 वर्ष उमेर काटेपछि पनि बिस्तारै आत्मकथा लेखौँला र त्यसैलाई बेचेर मेरो र श्रीमतीको जीवन धानुला भन्ने मेरो सोच थियो। तर परिस्थितिले गर्दा त्यो सोच बदल्नुपर्ने भयो र चाँडै नै किताब लेख्नुपर्ने अवस्था आयो, किनभने मेरो आफ्नै आवश्यकता भन्दा मातृभूमिको आवश्यकता हजारौँ गुणा ठुलो भएको मैले महसुस गरेँ। गण्डकी प्रदेश सरकारबाट आउने ठुलो सहयोग र नेपाल सरकारकै अनुरोधमा कृषि औजार कारखाना जस्तो राष्ट्रको सम्पत्तिको मर्मत तथा सञ्चालन गर्न पाउने सुवर्ण अवसरलाई म कुनै हालतमा गुमाउन चाहँदैनथेँ। तर नेपाल सरकारको अति नै झन्झटिलो र हतोत्साही गर्ने किसिमका कानुनी प्रक्रियाबारे केही साथीहरू र शुभेच्छुकहरूले सरकारसँग काम गर्दा निकै नै सावधान हुन वा त्यस्तो कठिन काम लिँदै नलिन गम्भीर सल्लाह पनि दिएका थिए। साथीहरूका सुझावलाई मैले मानिनँ। यसरी म आफैले जिद्दी गरेर यी दुईवटा काम गर्न जबरजस्ती अगाडि सरेको हो। हुन पनि मेरा साथीहरूले भने जस्तै गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारले घोषणा गरे अनुसारको सहयोग अनुदान दिएनन्। गण्डकी प्रदेश सरकारले दिने खालको 10 करोड रुपियाँ मध्ये बल्ल तल्ल पहिलो वर्ष 2 करोड रुपियाँ दियो र बाँकी रकम अनेकौँ कानुनी झमेला देखाएर दिएको छैन। सङ्घीय सरकारले वीरगञ्ज कृषि औजार कारखानाको लागि सम्झौता अनुसार दिने भनेको अनुदान सट्टा 10% ब्याजको दरमा ऋण लिनुपर्छ भनौँ। त्यसैले नेपाल सरकारबाट पनि कुनै सहयोग अनुदान पाएको छैन र पाउने छाँट पनि देखिएको छैन। गण्डकी प्रदेश सरकार र नेपाल सरकारले सम्झौता अनुसार सहयोग अनुदान नदिए पनि ती कामहरू कुनै पनि हालतमा पुरा गर्ने मैले अठोट गरेको छु। बरु ज्यान जाला तर आफूले जिम्मा लिएको काम पुरा नगरी छोड्दिनँ। तपाईँहरूले तिरेको यो किताबको पैसा राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्क खातामा जानेछ र त्यसैबाट गण्डकी प्रदेश र कृषि औजार कारखानाका लागि खर्च गरिनेछ भनेर यो सोचका साथ म अघि बढेको हुँ। डाक्टर महाबिर पुनको सम्झना, सपना र अविरल यात्रामा जस्ताको त्यस्तै वाचन गर्न जमर्को गर्दैछु र यो भिडियो अन्तसम्म सुनिदिनुहोला र के कस्तो लाग्दछ प्रतिक्रिया पनि दिनुहोला। म म्याग्दी जिल्लाको नाङ्गी भन्ने 500 जति मात्र जनसङ्ख्या भएको सानो गाउँमा जन्मेको हुँ। त्यो गाउँ अहिले अन्नपूर्ण गाउँपालिकामा पर्छ। म जन्मेका बेला म्याग्दी जिल्ला बनेकी थिएन। त्यो क्षेत्रलाई 4000 पर्वत भनिन्थ्यो। मलाई मेरा जिजुबाजेको त नामै थाहा छैन, कहिले सोधिन पनि। बाजेको नाम चाहिँ मैते पुन हो, तर सबैले उहाँलाई भेडा गोठालो भन्थे। मलाई पनि गाउँघर छरछिमेकमा सबैले भेडा गोठालाको नाति भनेर चिन्थे। बाजेले जवानीमा अरू कसैको भेडा चराउनु भएको थियो रे। मैले थाहा पाउँदा बाजे गाईगोठमा बस्नुहुन्थ्यो। बाजे बाँचुन्जेल उहाँसँग गाईगोठमै धेरै समय बिताएको थिएँ। उहाँका बारेमा योभन्दा धेरै कुरा मलाई थाहा छैन। म 5 कक्षामा पढ्दा बाजे बित्नुभयो। मेरो बाबाको नाम चाहिँ कृष्ण पुन र आमाको नाम पूर्वी पुन हो। दोस्रो विश्वयुद्ध सकिएपछि सन् 1948मा ब्रिटिस सेनाको 26 गोर्खा राइफलमा भर्ती हुँदा उहाँको नाम किस्ने पुन भनेर लेखिएको रहेछ। उहाँको पल्टनको चिनारी नम्बर राइफलमेन थियो। बाबाले 15 वर्ष मलेसियामा काम गर्नुभयो। उति बेला मलेसियामा मलेसियन डलर भन्ने पैसा चल्दो रहेछ रे। बाबाको मासिक तलब 42 मलेसियन डलर। बाबाले मुस्किलले नेपाली अक्षर पढ्न सक्नुहुन्थ्यो र अलिअलि लेख्न पनि सक्नुहुन्थ्यो। 15 वर्ष नोकरी गरेपछि उहाँ पेन्सन पकाएर घर आउनुभयो। उति बेला उहाँको पेन्सन महिनाको 60 रुपियाँ जति थियो अरे। म जन्मँदा बाबा मलेसियाको जङ्गलमा नै नोकरी गर्दै हुनुहुन्थ्यो। त्यसैले म जन्मेको कुरा पनि धेरै पछि मात्र थाहा पाउनुभएछ। मेरा बाजे पनि गाई गोठालो बस्ने भएकाले म जन्मेको अलि ढिला मात्र थाहा पाउनुभएछ। त्यति बेला गाउँमा पात्रो हेर्ने चलन नै थिएन र कसैसँग हुँदा पनि हुँदैन थियो। आजभोलि जस्तो जन्मदर्ता चल्ने चलन पनि थिएन। हाम्रो गाउँतिर त चिना बनाएर राख्ने चलन पनि रहेछ। त्यसैले मेरो जन्ममिति ठ्याक्कै कहिले हो भन्ने थाहा भएन। मेरो नाम महावीर कसले राख्यो भन्ने कुरा पनि मलाई थाहा छैन, तर यो नाम पण्डितले राखेको चाहिँ पक्कै होइन। मगरको मात्र बसोबास हुने हाम्रो गाउँमा बाहुन पण्डित नै थिएनन्। बच्चा जन्मेपछि नाम राख्नकै निम्ति भनेर बाहुन खोज्दै अरू गाउँमा कोही गएको मलाई सम्झना छैन। बरु हाम्रै गाउँमा नेपाली पात्रो हेर्ने जान्ने र एकजना बुढा बाजे भएको मलाई थाहा। शुभाशुभ हेर्न र विदेश जाने साइत हेर्न गाउँलेहरू उहाँको घरमा गएको सम्झन्छु। मेरो नाम पनि उहाँले नै राखिदिनु भएको जस्तो लाग्छ। मेरो बाजे भन्नुहुन्छ, म राजा बितेको सालमा जन्मेको अरे। उहाँलाई दिवंगत राजाको नाम पनि थाहा थिएन, राजा बितेको साल पनि थाहा थिएन, तर ती राजा त्रिभुवन नै हुनुपर्छ भन्ने अड्कल काट्न सकिनेछ। देवासन 2011 साल फागुन 30 गते भएको थियो। त्यसैले म 2011 सालको अन्त्यतिर जन्मेको हुनुपर्छ। आमाको भनाइअनुसार म माघ महिनामा जन्मेको रे। त्यसैले 2011 सालको माघमा मेरो जन्म भएको हुनुपर्छ। अब रह्यो मेरो औपचारिक जन्ममिति। कसले राख्यो र कसरी राखियो भन्ने कुरा त्यति बेला एसएलसीको जाँच दिने महिनासम्म 15 वर्ष उमेर पुगेर 16 वर्षमा लागेको हुनै पर्थ्यो र उमेर नपुगे जाँच दिन पाइँदैन थियो। जाँच माघ महिनाको मध्यतिर हुन्थ्यो। मैले पढेको चितवनको खैरनी हाई स्कुलका शिक्षकहरूले नै एसएलसीको फारम भर्दा मेरो जन्ममिति 2011 माघ 5 गते भनेर राखिदिनु भएको हो। अनि त्यो माघ 5 गतेको दिनलाई इस्वी सम्वत बदलेर उहाँहरूले नै जनवरी 22 1955 भनेर हिसाब निकालेर सर्टिफिकेट बनाइदिनु भएको थियो। अमेरिका जाने बेलामा त्यही जनवरी 22 1955लाई नै मेरो जन्मदिन भनेर पासपोर्टमा लेखिदिए। त्यही पासपोर्टमा भएको जनवरी 22लाई जन्मदिन मानेर आजभोलि फेसबुक, भाइबर आदि सामाजिक सञ्जालमा धेरैले जन्मदिनको शुभकामना दिन्छन्। तर अहिले आफैले विक्रम सम्वत 2011 माघ 5 गतेलाई इस्वी सम्वतमा बदलेर हेर्दा त जनवरी 18 पो हुँदो रहेछ। यसरी मेरो नेपाली जन्ममिति र अङ्ग्रेजी जन्ममिति अझै मिलेको छैन। सही जन्ममिति ठ्याक्कै थाहा नभए पनि मोटामोटी जन्ममितिले नै काम चलिरहेको छ। जहिले जन्मेको भए पनि के भयो र मेरो जिन्दगीमा जन्ममितिको खासै कुनै अर्थ छैन जस्तो लाग्छ। र मेरो बाल्यकालका सम्झना। दोस्रो विश्वयुद्ध सकिएपछि गाउँघरका अधिकांश युवाहरू जस्तै मेरो बाबा पनि मलेसियामा ब्रिटिस सेनाको सिपाहीमा भर्ती हुनुभएछ। नेपालीहरूले सन् 1816को नेपाल अङ्ग्रेज युद्धपछि ब्रिटिस सेनामा काम गर्न थालेको कुरा त धेरैलाई थाहा नै छ। उति बेलाको मलाया ब्रिटिस साम्राज्यको एउटा उपनिवेश थियो र त्यति बेलाको मलायामा कम्युनिस्ट विद्रोहलाई दबाउनका लागि ब्रिटिस सरकारले गोर्खाली सेना प्रयोग गरेको थियो।
म 2 वर्षको हुँदा बाबा र आमासँग बुई चढेर मलाया, हालको मलेसिया गएको रहेछु। त्यति बेला म्याग्दीबाट हिँडेर बुटोलसम्म जानु पर्थ्यो रे। बुटोलबाट ट्रक चढेर भैरवासम्म र बोर्डरबाट रेल चढेर गोरखपुर हुँदै कलकत्तासम्म, अनि कलकत्ताबाट भने हवाईजहाज चढेर मलेसिया गएको कुरा बाबाले भन्नुभएको थियो। मलाई मलेसिया गएको, त्यहाँ बसेको र घुमेको केही पनि सम्झना छैन। म आमा र बाबासँग आर्मी क्याम्पभित्र 3 वर्ष बसेको रहेछु र 5 वर्षको हुँदा नेपाल फर्केको पनि रहेछु। यी सबै कुरा धेरै पछि बाबाले मलाई भन्नुभएपछि मात्र थाहा भएको हो। गाउँले जीवनको स्कुलका दिनहरू सम्झिँदा मलाई बाजेसँग गाईगोठमा बसेको बेलादेखि नै याद आउँछ। बाजे सधैँ नै गोठमा बस्नुहुन्थ्यो। उहाँ घरमा बस्नुभएको मलाई थाहा छैन। म पनि बाजेसँग गोठमै बस्थेँ। गोठमा केही गाई थिए। दिउँसो मलाई गोठमै छोडेर बाजे घाँस काट्न जङ्गलतिर जानुहुन्थ्यो। मेरो काम नजिकैको खोलामा गएर काठको ठेकीमा पानी भरेर ल्याउने, गाईका साना बाच्छाहरूलाई पानी खुवाउने र घाँस हालिदिने हुन्थ्यो। दिनभरि नै गोठको वरिपरि खेल्दा निकै रमाइलो लाग्थ्यो। घरमा बजै, आमा, बाबा, फुपूहरू बस्नुहुन्थ्यो र उहाँहरू सधैँ नै बारीमा मकै, कोदो, जौ, आलु लगाउने काममा व्यस्त हुनुहुन्थ्यो। गाउँमा बुढापाकाहरू मिलेर एउटा स्कुल खोलेपछि म पनि पढ्न जान थालेँ। दिउँसो स्कुल गए पनि राति सुत्नको लागि त बाजेकै गोठमा जान्थेँ, तर पढ्नलाई कुनै किताब भने थिएन। लेख्नलाई अहिले जस्तो कापी कलमहरू पनि हुँदैनथिए। विद्यार्थीहरू स्कुल जाँदा काठको पाटीमा कालो मोसो दलेर जान्थ्यौँ र खरी ढुङ्गाले त्यही काठको पाटीमा लेख्थ्यौँ। पढाउने शिक्षकहरू पनि आर्मीमा पेन्सन पकाएर आएका गाउँकै बुढापाकाहरू हुनुहुन्थ्यो। शिक्षकहरूले काठकै कालो पाटीमा केही लेखेर देखाउनुहुन्थ्यो र हामी पनि त्यही कुरा पाटीमा सार्थ्यौँ, त्यहीँ पढ्थ्यौँ। पाठ्यपुस्तक केही नभएको हुनाले शिक्षकहरू हामीलाई दिनभरि नै विभिन्न किसिमका कथा र विदेशका कुरा सुनाउनुहुन्थ्यो। आफू सेनामा हुँदा छँदा भोगेका दुःख सुखका अनेक घटनाहरू पनि सुनाउनुहुन्थ्यो। तिनै कथा सुनेर हामी मक्ख पर्थ्यौँ। गाउँमा विद्यालय खोल्ने चलन भर्खरै सुरु भएको त्यो बेला हाम्रा गाउँका जागरुक बुढापाकाहरूले पनि स्थानीय स्रोतबाट नै एउटा विद्यालय खोल्ने निर्णय गरेका थिए। त्यति बेला अहिले जस्तो छोराछोरीहरूलाई धेरै पढाउने सोच पनि हुँदैन थियो। स्कुल खोल्नुको मुख्य उद्देश्य नै हामी जस्ता केटाहरूलाई कम्तीमा 5 कक्षासम्म पढेको प्रमाणपत्र दिलाउनु थियो। बुढापाका भन्थे, हेर केटा हो, हाम्रो पालामा पल्टनमा भर्ती हुनका लागि केही नपढे पनि हुन्थ्यो, तर तिमीहरूले अबदेखि भर्ती हुन कम्तीमा 5 कक्षा पढेकै हुनुपर्छ। गाउँको स्कुलमा 5 कक्षासम्म पढेर विदेशी सेनामा भर्ती भएका मेरा साथीहरू धेरै थिए। केटाहरूलाई कि ब्रिटिस कि त भारतीय आर्मीमा भर्ती गराउने नै बुढापाकाहरूको मुख्य उद्देश्य भएको हुनाले विद्यालयमा हामी जस्ता केटाहरूलाई दिनभरि पल्टनमा जस्तै व्यायाम गराइन्थ्यो, परेड खेलाइन्थ्यो, दगुर्नु पनि पर्थ्यो। यसरी खेल्न पाउँदा हामी विद्यार्थी धेरै खुसी हुन्थ्यौँ, किनभने घरमा बस्यौँ भने काम गर्नु पर्थ्यो। गाउँको स्कुलमा पढाउने शिक्षकहरू आफैले पनि औपचारिक शिक्षा पाउनु भएको थिएन। पल्टनमा हुँदा पाएको अनौपचारिक शिक्षाले कै भरमा थियो। हामीलाई केही अक्षर लेख्न सिकाउनुहुन्थ्यो र कालो पाटीमा लेख्न लगाउनु पनि हुन्थ्यो। कसैले आफूले जानेका अङ्ग्रेजी शब्द र तिनका नेपाली अर्थ सिकाएर घोक्न लगाउनुहुन्थ्यो। कसैले भने अङ्कगणितका जोड घटाउ गुणन भाग कसरी गर्ने भनेर सिकाउनुहुन्थ्यो। हामीले 1 देखि कक्षा 5 सम्म पढेको यति हो। 5 कक्षा पढिसक्दा पनि हामी नेपाली लेख्न र पढ्न सक्ने भएका थियौँ। अङ्ग्रेजीका केही शब्दको हिज्जे र नेपालीमा त्यसको अर्थ जानेका थियौँ अनि अङ्कगणितमा जोड घटाउ, गुणन र भाग गर्न आउँथ्यो। त्यति पढेपछि ब्रिटिस र भारतीय सेनामा भर्ती हुनु पुगिहाल्छ र पल्टनमा दुःख पाउनु पर्दैन भनेर शिक्षकहरू हामीलाई भन्नुहुन्थ्यो। हामी पनि त्यति पढेपछि आफू निकै नै जान्ने भएको महसुस गर्थ्यौँ। म लगायत कुनै विद्यार्थीले पनि 5 कक्षाभन्दा अगाडि पढिएला भन्ने कुरा सपनामा पनि देखेका थिएनौँ। गाउँमै निम्न माध्यमिक विद्यालय। हामी कक्षा 5 मा पढ्दै थियौँ। एक दिन एकजना इन्सपेक्टर भनिने मान्छे घोडा चढेर स्कुलमा आए। उनी को थिए, कहाँबाट आएका थिए, केही थाहा थिएन। हामी विद्यार्थीहरूलाई केही पनि थाहा थिएन। तर शिक्षकहरू र गाउँलेहरूले भने ती नौला मान्छेको निकै स्वागत र सत्कार गरेका थिए। उनले गाउँलेहरूलाई जम्मा गरेर भाषण पनि दिए। तर हामी विद्यार्थीहरू भने कहिले घोडा नदेखेको हुनाले दिनभरि त्यो घोडालाई नै हेरेर बस्यौँ। उनले भाषणमा के भने हामीले थाहा पाएनौँ। शिक्षकहरूले भनेपछि थाहा पायौँ ती गाउँका विद्यालयहरू निरीक्षण गर्ने शिक्षा निरीक्षक रहेछन्। उनी आएको केही महिनापछि शिक्षकहरूले गाउँमा मिडल स्कुल भनेको के हो हामीलाई थाहा थिएन। 7 कक्षासम्मको पढाइ गाउँमै हुने भयो भनेर शिक्षकहरूले भनेपछि बल्ल बुझ्यौँ। केही समय अघि आएका इन्सपेक्टरले हाम्रो गाउँमा मिडल स्कुल खोल्नको लागि सिफारिस गरिदिएका रहेछन्। जिन्दगीमा 5 कक्षासम्म पढे पुग्छ, अरू धेरै पढ्नु पर्दैन भनेर ढुक्क भएर बसेका हामी विद्यार्थीहरूले अब 7 कक्षासम्म पढ्नु पर्ने भयो। गाउँले र शिक्षकहरूको सल्लाहमा 5 कक्षामा पढ्ने विद्यार्थी जति सबै एकैचोटि 7 कक्षामा पुग्यौँ। त्यसै गरी 4 कक्षाको विद्यार्थी जति 6 कक्षामा, 3 कक्षाकालाई 5 कक्षामा उकालेर गाउँमा मिडल स्कुल सञ्चालन गर्न थालियो। मिडल स्कुल खुलेपछि गाउँलेहरूले म्याग्दीको सदरमुकाम बेनीको पारिपट्टि रहेको वारीबेनी भन्ने ठाउँबाट हिमालय पुरी नामका शिक्षक ल्याए। उहाँले कति पढ्नु भएको थियो भन्ने कुरा त हामीलाई कसैले पनि भनेनन्। गाउँकै बुढापाकाहरूभन्दा चाहिँ पक्कै पनि धेरै नै पढ्नुभएको होला भन्ने हामीले बुझ्यौँ। उहाँ आएपछि हामीलाई अङ्ग्रेजीका धेरै शब्दहरू सिकाउनु भयो र सजिला वाक्य पनि लेख्न सिकाउनु भयो अनि अङ्कगणितका अलि गाह्रा गुणन र भाग गर्न पनि लगाउनु भयो। संस्कृत भाषा समेत पढाउनु भयो र संस्कृतका शब्द र वाक्य घोक्न लगाउनु भयो। तर त्यति बेलासम्म पनि हामीले स्कुलका पाठ्य पुस्तक कस्ता हुन्छन् अझै देखेका थिएनौँ। नयाँ शिक्षकको मन पर्ने विद्यार्थी भएको थिएँ। उहाँ स्कुलकै एउटा कोठामा बस्नुहुन्थ्यो। त्यही कोठामा आफै भात पकाएर खानुहुन्थ्यो। तर खानेपानीको पँधेरो स्कुलबाट झन्डै 25 मिनट जति टाढा थियो। बिहान र बेलुका गाग्रीमा खानेपानी मैले ल्याइदिन्थेँ। उहाँले पकाएको खाएको भाँडा माझी पनि दिन्थेँ। उहाँले भाँडोमा अलिकति भात पनि छोडिदिनुहुन्थ्यो। त्यो धानको भात खान पाउँदा म दङ्ग पर्थेँ। भाँडा कोतरेर भए पनि त्यति भात खानको लागि मैले भाँडा माझ्न र पानी ल्याउन छोडिनँ। हाम्रो गाउँ लेकमा भएको हुनाले धानको खेती हुँदैनथ्यो। त्यति बेला हामीले दसैँ तिहार, माघे सङ्क्रान्ति, चैते दसैँ र साउने सङ्क्रान्ति जस्ता चाडबाडको समयमा मात्र एक दुई छाक धानको भात खान पाउँथ्यौँ। अरू बेला गाउँघरमा हामीले खाने भनेको मकै, कोदो र जौको ढिँडो र आलु मात्र हुन्थ्यो। तर नयाँ शिक्षकको भाँडा माझेर एक गाँस भने पनि धानको भात खान पाउने भएकाले म केही दुःख मान्दिनथिएँ। म उहाँको मनपर्ने चेलो भएकोले र उहाँसँग बढी समय बिताउन पाउने भएकोले पनि बेला बेलामा केही थप कुरा सिक्न पाउँथेँ। नयाँ शिक्षक गाउँमा आएपछि उहाँले सिकाउनु भएको दुईवटा शब्दले हाम्रो बोलीचाली अलिकति फेरिएको कुरा म अझै झलझली सम्झन्छु। पहिलो शब्द थियो तपाईँ। त्यति बेला हाम्रो गाउँतिर कसैले आफूभन्दा ठुलालाई तपाईँ भनेर सम्बोधन गर्न जानेकै थिएनन्। आफूभन्दा ठुलालाई तिमी र सानालाई त तँ नै भन्ने चलन थियो। कतिपयले त आफ्ना बाआमालाई पनि तँ नै भन्ने गर्थे। गाउँका शिक्षकहरूले बोलाउँदा पनि हामी तिमी नै भन्थ्यौँ। उहाँले नै सबै विद्यार्थीहरूलाई शिक्षकलाई तिमी होइन तपाईँ भन्नुपर्छ भनेर सिकाउनु भएको थियो। उहाँले सिकाउनु भएको दोस्रो शब्द थियो मास्टर साहब। त्यति बेला अहिले जस्तो सर, मिस वा म्याडम भन्ने चलन चलेको थिएन। हामीले गाउँघरका शिक्षकहरूलाई मास्टरजी भनेर सम्बोधन गर्थ्यौँ। उहाँले मास्टर साहेब भन्नुपर्छ भनेर सिकाउनु भयो। उहाँ धेरै महिना गाउँमा बस्नु भएन। हिमालयपुरी मास्टर साहेब अहिलेसम्म पनि जीवितै हुनुहुन्छ। विज्ञान सम्बन्धी पहिलो प्रयोग। गाउँको त्यो स्कुलमा हामीले विज्ञानका कुनै कुरा पनि पढेका थिएनौँ। विज्ञान भन्ने विषय पनि हुन्छ भन्ने नै हामीलाई थाहा थिएन। शिक्षकहरूलाई पनि थाहा थिएन होला। त्यसैले त होला विज्ञान विषयको कुनै कुरा शिक्षकहरूले सिकाएको र मैले सिकेको सम्झना नै छैन। एकजना शिक्षकले एक दिन भलिबललाई देखाउँदै, हेर केटा हो, यो पृथ्वी यही भकुण्ड जस्तै गोलो छ भन्नुभएको थियो। अनि यो पृथ्वी सूर्यको वरिपरि घुम्छ भनेर पनि भन्नुभयो। शिक्षकले भनेपछि होला नि त भनेर हामीले विश्वास गऱ्यौँ। हामीले गाउँको त्यो स्कुलमा सिकेको विज्ञान त्यति नै थियो। थाहै नपाई म आफैले विज्ञानको एउटा प्रयोग गर्न पुगेछु। त्यति बेलाको स्कुलमा चर्पी थिएन। हामी विद्यार्थीहरू स्कुलभन्दा अलि परको खोल्सामा गएर एकै ठाउँमा पिसाब गर्थ्यौँ। धेरै विद्यार्थीहरूले पिसाब गर्ने ठाउँमा मैले झार र साना बिरुवाहरू मरेको देखेँ। त्यो देखेर मलाई एकै ठाउँमा सबैले पिसाब फेर्दा बिरुवा मरेको हुनुपर्छ भन्ने लाग्यो। त्यो कुरा सत्य हो कि होइन भनेर मैले परीक्षण गर्ने निधो गरेँ र अलि परको एउटा सानो बिरुवामा दिनदिनै गएर पिसाब गर्न थालेँ। मैले अनुमान गरे अनुसार नै त्यो बिरुवा मरो। त्यो कुरा पत्ता लगाउँदा म निकै हर्षित भएको थिएँ र आफूले गरेको प्रयोगको नतिजा साथीहरूलाई पनि देखाएको थिएँ। आफ्नो जिज्ञासा मेटाउन मैले गरेको अर्को रमाइलो कुरा पनि बिर्सेको छैन। त्यति बेला गाउँघरमा रेडियो बाहेक अरू कुनै आधुनिक प्रविधि भने थिएन। ब्रिटिस आर्मीमा भर्ती भएका कोही कोही लाहुरेहरू छुट्टीमा घर आउँदा एउटा रेडियो ल्याउने गर्थे। त्यो रेडियोले गीतहरू गाएको सुन्दा मलाई साह्रै अचम्म लाग्थ्यो। त्यो रेडियोभित्र गीत गाउने मानिसहरू नै पो छन् कि भन्ने लाग्थ्यो। त्यसैले रेडियोभित्र च्याएर हेर्न साह्रै ठुलो इच्छा जागेर आयो। तर आफ्नो घरमा रेडियो नभएको हुनाले अरूको रेडियो हेर्न मौका खोजिरहेको थिएँ। एक दिन एकजना लाहुरेको घरमा कोही नभएको बेला झ्यालबाट पसेँ र त्यहाँ राखेको रेडियोलाई उल्टाइ पल्टाइ हेरेँ अनि रेडियोको एउटा सानो दुलोबाट भित्र कस्ता मान्छेहरू हुने रहेछन् भनेर पनि हेरेँ, तर केही पनि देखिनँ। सानो छँदा गाउँघरमा हामीले परबाट देखेको अर्को प्रविधि भनेको हवाईजहाज थियो। केही दिन बिराएर हाम्रो गाउँमाथि आकाशबाट एउटा जहाज पश्चिम दिशातिर जान्थ्यो अनि हामी केटाकेटीहरू त्यो जहाजलाई आँखाले देखुन्जेल हेरिरहन्थ्यौँ। शिक्षकहरू भन्थे, त्यो जहाज बागलुङको ढोरपाटन जान्छ। ढोरपाटन भन्ने ठाउँ कहाँ छ र ती हवाईजहाजहरू किन ढोरपाटन जान्छन् भन्ने कुरा थाहा थिएन, तर आकाशमै उडेको भए पनि हवाईजहाज देख्न पाउँदा रमाइलो लाग्थ्यो। मलाई त्यो हवाईजहाजभित्र बसेर उड्दा कस्तो हुन्छ होला भन्ने लाग्थ्यो। 5 कक्षामै पढ्दा हो, एक दिन एकजना शिक्षकले अचम्मको कुरा सुनाउनु भयो। गाउँकै कसैको रेडियोमा उहाँले एउटा समाचार सुन्नुभयो। स्कुलमा आएर त्यो अचम्मको खबर सबैलाई सुनाउनु भयो। अमेरिका भन्ने देशमा केही मान्छेहरू रकेट भन्ने हवाईजहाजमा चढेर आकाशमा एकदम माथिसम्म पुगेछन् र त्यो रकेटबाट बाहिर निस्केर आकाशमा हिँडेछन्। यसरी आकाशमा हिँड्दा खसेनन् छन्। शिक्षकहरू कसैलाई पनि त्यसको बारेमा केही थाहा थिएन। त्यो रकेट भन्ने हवाईजहाज कस्तो हुन्छ भन्ने पनि कसैलाई थाहा हुने कुरा भएन। धेरै पछि मात्र बुझियो त्यो कुरा अमेरिकाहरूले त्यस बेला गरेको अन्तरिक्ष यात्राको समाचार रहेछ। भेडा चराएको सम्झना। हामीले भेडा पनि पालेका थियौँ। ती भेडाहरू राम्चे गाउँका मेरा मावली बाजेले आमालाई दिनुभएको थियो। त्यति बेला बाजेले पालेको भेडाको बथान निकै ठुलो थियो। बेला बेलामा म आमासँग मावली जान्थेँ र बाजे भेडा चराउन जाँदा म पनि पछि पछि लाग्थेँ।
आफ्ना पाँचैजना छोराछोरीहरूलाई बाजेले पाँच पाँचवटा भेडा दिनुभएको थियो। तिनै भेडा गाउँमा ल्याएर पालेका थियौँ। भेडाको बथान बढ्दै गएर 30वटासम्म पुगेको मलाई थाहा छ। बेला बेलामा भेडा चराउन जङ्गल पनि जान्थेँ, तर भेडा हेर्ने काम धेरैजसो चाहिँ मेरा दुई बहिनीहरूको हुन्थ्यो। माइलो भाइ र कान्छी बहिनी सानै थिए र कान्छो भाइ जन्मेकै थिएन। गाउँमा अरूले पनि भेडा पालेका थिए, त्यसैले भेडा चराउनका लागि जङ्गलमा जाँदा अरू साथीहरू पनि हुन्थे र दिनभरि जङ्गलमा भेडासँग घुम्न पाउँदा रमाइलो लाग्थ्यो। तर कहिलेकाहीँ स्यालले भेडाका साना पाठाहरू मारिदिन्थ्यो र हामीलाई रुँदै घर फर्काउनु पर्थ्यो। गुलियो चियाको सम्झना अझै पनि हरेक वर्ष फागुन 7 गते दिनमा मलाई बाल्यकालको सम्झना आउँछ। फागुन 7 गते भनेको मेरा निम्ति चिनी हालेको गुलियो चिया पिउन पाउने दिन हुन्थ्यो। गाउँघरमा हतपति चिनी हालेको चिया पिउन नपाइने त्यो जमानामा फागुन 7 गते प्रजातन्त्र दिवस भनेर बुढापाकाहरूले गाउँमाथिको डाँडा खर्क भन्ने ठुलो चौरमा सबै गाउँलेलाई चिया खुवाउने बन्दोबस्त गर्थे। गाउँभरिका बुढाबुढी, तरुनी तन्नेरी, केटाकेटी सबै नै एक एक कप चिनी हालेको गुलियो रातो चिया पिउन पुग्थे र एक कप गुलियो चिया पिएपछि आफ्नो काममा लाग्थे। प्रजातन्त्र दिवस भने पनि भाषण भएको चाहिँ सम्झना छैन। त्यसबाहेक हरेक वर्ष जनै पूर्णिमाको दिन गुलियो चिया पिउन पाउँथ्यौँ। हाम्रो गाउँमा जनै पूर्णिमाको दिनमा बराहिनीको मन्दिरमा पूजा गर्ने र एक दिन मेला लाग्ने चलन थियो। मेलामा गाउँलेहरूले नै पसल थापेर गुलियो चिया बेच्थे। त्यति बेला पनि गुलियो चिया पिउन पाइन्थ्यो। मैले पढेको पहिलो किताब 12 वर्षको उमेरमा कक्षा 7 सम्म पुग्दा मैले देखेको र पढ्न पाएको भनेको जम्मा दुईवटा किताब थिए। त्यति बेला स्कुलसम्म कुनै पाठ्यक्रम पाठ्यपुस्तक पुगेकै थिएन। त्यति बेला मलाई विज्ञान, सामाजिक, भूगोल, गणित, अङ्ग्रेजी आदि विभिन्न विषयका पाठ्यपुस्तक हुन्छन् भन्ने पनि थाहा थिएन। त्यति बेला मैले देखेको र पढेको दुईवटा किताबहरूमध्ये एउटा थियो रामजी उपाध्यायले लेखेको नेपाल दिग्दर्शन इतिहास अनि अर्को थियो ब्रिटिस सेनाका गोर्खालीलाई अङ्ग्रेजी अक्षरको रोमनमा लेख्न र पढ्न सिकाउने किताब। रोमन गोर्खालीमा लेखिएको त्यो किताबको नाम अहिले बिर्सेँ। नेपाल दिग्दर्श इतिहास भन्ने किताब बाबाले मलयाबाट पेन्सन आउँदा गोरखपुरतिर किन्नुभएको हुनुपर्छ। त्यो किताब किन किन्नुभयो थाहा भएन, किनभने बाबालाई नेपाली अक्षर अलिअलि मात्र पढ्न आउँथ्यो। गाउँको स्कुलमा गएर काठको पाटीमा लेख्ने, नेपाली अक्षर लेख्न पाउने चलन र पढ्न जान्ने भएपछि आफूले पढ्न पाएको एक मात्र नेपाली पुस्तक भनेको त्यही नेपाल दिग्दर्शन इतिहास हो। त्यो बाहेक अरू कुनै किताब नै नभएकाले त्यो एउटा चाहिँ मैले धेरै नै पटक पढेँ। बाजेसँग गाईगोठमा बस्दा होस् वा भेडा चराउन जाँदा जाँदा पनि त्यो किताब सँगै लिएर जान्थेँ र मौका पाउने बित्तिकै पढ्न थालिहाल्थेँ। यसरी मैले त्यो इतिहासको किताब छोड्दै नछोडिकन पढेको देखेर मेरा बाबालाई गाउँभन्दा बाहिर लगेर मलाई स्कुल पढाउने विचार आएको हुनुपर्छ। म कक्षा 5 पढिरहेका बेला अचानक बाजेको मृत्यु भयो। बाबा आमाहरू सधैँ खेती गर्नमै व्यस्त हुनुपर्ने भएकाले म एक्लैले गोठ हेर्नुपर्ने भयो। गाईगोठ गाउँभन्दा पर जङ्गलको नजिकमा थियो। स्कुलमा छुट्टी हुने बित्तिकै म सोझै गोठमा जान्थेँ। गाईहरूलाई बाँध्ने र घाँस हाल्ने जिम्मा मेरै थियो। राति गाईहरूको छेउमा एक्लै गोठमा सुत्नु पर्थ्यो। सुत्नको लागि सुकेका पातहरू माथि भेडाको ऊनबाट बनेको कम्बल ओछ्याएर त्यसैमाथि कम्बल ओढेर सुत्थेँ। राति आगो बालेर उज्यालो बनाई त्यही इतिहासको किताब पढ्ने गर्थे। बिहान गाईहरूलाई जङ्गलतिर धपाएपछि आफैले ढिँडो पकाएर खान्थेँ र काठको पाटी बोकेर स्कुलतिर लाग्थेँ। उति बेला अहिलेको जस्तो न्यानो ज्याकेट, स्वेटर, पाइन्ट र जुत्ता थिएन। हिउँदको जाडोमा र हिउँमा पनि कट्टु र कमिज लगाएर खाली खुट्टा हिँड्नु पर्थ्यो। मैले पढ्ने गरेको त्यो किताबमा इतिहासका कुरा पढ्दा कथा पढे जस्तै लाग्थ्यो र खुब मजा लाग्थ्यो। जति पटक पढे पनि अझै पढौँ पढौँ जस्तो लाग्थ्यो। मैले त्यो किताब सुरुदेखि अन्त्यसम्म कति पटक पढेँ हिसाबै छैन।
यसरी मैले नेपाली अक्षर पढ्न जानेको करिब 9 वर्षको उमेरदेखि 12 वर्षको उमेरसम्म मलाई नेपालको इतिहास एक किसिमले कण्ठे जस्तो भएको थियो। किताबमा भएका शाह वंशको सुरुवात, पृथ्वीनारायण शाहले राज्य विस्तार गरेको कुरा, मन परेको रानीको मृत्यु भएपछि रणबहादुर शाहले गरेका विध्वंसका कथाहरू, अङ्ग्रेजीसँग भएको लडाइँको विवरण, सुगौली सन्धि, जङ्गबहादुरले गराएको पर्व र राणा शासनको उदयदेखि अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरसम्मको इतिहास, 2007 सालको क्रान्ति आदि मोटामोटी रूपमा मलाई त्यति बेलै थाहा भएको थियो। बाल्यकालमा इतिहासमा रस बसेकोले होला अहिलेसम्म पनि मलाई विश्वका अरू देशको इतिहास पनि पढ्न मन। शिक्षक तालिम लिन जाने प्रयास। विक्रम सम्वत 2024 सालको मङ्सिर महिनाको कुरा हो। भर्खर मात्रै 7 कक्षा पास गरेको मैले थिएँ। एक दिन स्कुलमा एउटा चिठी आएको रहेछ। त्यो चिठीमा 7 कक्षासम्म पढेको व्यक्ति शिक्षकको एक वर्ष निशुल्क तालिम लिन पोखरा जान पाउने भन्ने लेखेको रहेछ। पछि मात्र थाहा भयो अमेरिकी सहयोगमा त्यति बेलाको सरकारले गाउँमा पढाउने शिक्षकहरू नर्मल तालिम भन्ने योजना रहेछ। त्यो 7 कक्षा पास गरेका विद्यार्थीहरूमध्ये सबैभन्दा बढी जान्ने भनेर स्कुलका शिक्षकहरूले त्यो तालिममा मलाई नै पोखरा पठाउने विचार गर्नुभएछ। एक दिन मलाई एकजना शिक्षकले लिएर पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार लैजानुभयो। पोखरा पढ्न जाने पाउने भएँ भनेर मलाई खुसी नै लागेको थियो। दिनभरि हिँडेर बेलुका कुस्मा बजारमा पुग्दा म बेसरी थाकेको रहेछु। भोलिपल्ट मलाई उहाँले एउटा अफिसमा लैजानुभयो र त्यहाँका हाकिमलाई नर्मल तालिममा मलाई पोखरा पठाउन अनुरोध गर्नुभयो। मलाई देख्ने बित्तिकै हाकिमले मेरो उमेर सोधे। 12 वर्षको मात्र थिएँ। त्यो सुनेपछि उनले भनेको कुरा म अझै सम्झन्छु। केटाको उमेर धेरै कम भयो, अलि उमेर पुगेको मान्छे चाहिन्छ। हामीले शिक्षक बनाउन तालिम दिन खोजेको हो। शिक्षक हुनुको लागि त यो केटा धेरै कलिलो भयो। पोखरा पढ्न जाने मेरा सपना पुरा भएन। त्यो तालिममा जान मिलेको भए एक वर्ष शिक्षक तालिमपछि गाउँमा गएर पढाउने काम गर्थे होला। धन्न त्यसो भएन, नत्र मेरो जिन्दगीको लामो यात्रा धेरै नै छुट्टिने थियो। जीवनको पहिलो मोड। नर्मल तालिम लिन पोखरा जान नपाएपछि अब स्कुलमा पढ्नु पर्दैन होला भन्ने लागेको थियो। त्यति बेला हाम्रो गाउँघरमा बाहिर गएर पढ्ने चलन नै थिएन। तर बाबाको अर्कै योजना रहेछ। 7 कक्षा पास गरेको 2 महिनापछि 2024 सालको माघ महिनाको अन्त्यतिर 8 कक्षा पढ्छ भनेर गाउँबाट हिँडाएर करिब 5 घन्टा टाढाको मल्लाज भन्ने ठाउँमा लैजानुभयो र त्यहाँको स्कुलमा 8 कक्षामा भर्ना गरिदिनु भयो। ब्रिटिस आर्मीमा छँदा मलेसियामा सँगै काम गरेका बाबाका साथी कमलबहादुर मलाई बस्न खान आफ्ना तिनै साथीको घरमा बन्दोबस्त मिलाएर बाबा घर फर्किनुभयो। यसरी गाउँ बाहिर संसारको जीवन यात्रा सुरु भयो। मेरो 8 कक्षा पढ्न भनेर गाउँ बाहिर जाने म पहिलो विद्यार्थी थिएँ। मसँगै 7 कक्षा पास गरेका अरू कुनै साथीहरू गाउँ बाहिर पढ्न गएनन्। बरु 18 वर्ष पुगेपछि गाउँका धेरै केटाहरू कि त ब्रिटिस आर्मी कि भने भारतीय सेनामा भर्ती भए। भर्ती नहुनेहरू खेतीपाती र भारी बोक्ने काम गर्न थाले। मलाज हाम्रो गाउँबाट धेरै नै ठुलो एकदमै फरक गाउँ हो। त्यहाँ बाहुन, मल्ल, ठकुरी, नेवार, छेत्री, कामी, दमाईहरूको मात्र बसोबास रहेछ। मगरहरू थिएनन्। म मगर मात्र भएको गाउँमा हुर्केको र अन्य जातका मान्छेहरूसँग सङ्गत नगरेको हुनाले एक महिना जति त एकदमै अप्ठ्यारो भयो। हाम्रो गाउँघरका मगरहरूले बोल्ने नेपाली भाषा शुद्ध हुँदैनथ्यो। मलाजका मान्छेले बोलेका कुरा म राम्रोसँग बुझ्न पनि बुझ्दिनँ थिएँ। मैले बोलेको सुनेर स्कुलका अरू विद्यार्थीहरू हाँस्थे र मलाई गिज्याउँथे पनि। मलाजमा पढ्न गएपछि सबभन्दा खुसी लागेको कुरा थियो, मैले पहिलोचोटि पाठ्यपुस्तकमा पाएको थिएँ। भर्ना भएपछि कक्षा 8 पढ्ने विद्यार्थी साथीहरू मिलेर बागलुङ गयौँ र पाठ्यपुस्तक किनेर ल्यायौँ। लेख्नको लागि मसी हाल्ने कलम र कापी पनि पाइयो।
मसी हालेको कलमले कापी लेख्न पाउँदा दङ्ग परिन्थ्यो। जीवनमा पहिलो पटक आफ्नो किताब पाएको थिएँ।